राधे राधे, जय श्रीमन्नारायण। यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरू जति पनि गुरुको भिडियो हेरेर बसिरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। आज पनि विशेष गरी पञ्चाङ्गको साथसाथमा एउटा विशेष पर्व परेको छ। पर्वको किंवदन्ती कथाहरू पनि लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। नछुटाइकन भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यति रोचक प्रसङ्ग छ, यति रोचक कहानी छ, जसलाई चाहिँ हजुरहरूले सायद बिरलै सुन्नुभएको छैन होला। यस्तो प्रकारको रोचक कहानी म यहाँहरू समक्ष पस्किन गइरहेको छु। सर्वप्रथम हामी पञ्चाङ्गको विषयमा छलफल गरौँ। विक्रम सम्वत 2082 साल चैत्र महिनाको 3 गते, त्यसै गरी सन् 2026 मार्च 17 तारिक परेको छ। त्यसै गरी शक सम्वत 1947, नेपाल सम्वत 1146 चिल्लागा सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने उत्तरायण वसन्त ऋतु मङ्गलबार परेको छ। आज चैत्र कृष्ण पक्षको त्रयोदशी तिथि बिहान 8:19सम्म, त्यस पछाडि चतुर्दशी प्रारम्भ हुनेछ भने शतभिषा नक्षत्र 5:51सम्म छ। त्यस पछाडि पूर्व भाद्रपद नक्षत्र 7:40सम्म सिद्ध योग छ। त्यसपछि साध्य योग प्रारम्भ हुनेछ। दर्शकवृन्दहरू, 8:19सम्म वणिजकरण रहनेछ भने त्यस पछाडि बेलुका 8:12सम्म भद्रा रहनेछ। तदुपरान्त शकुनी नाम गरेको करण चाहिँ प्रारम्भ हुनेछ। सूर्यनारायण मीन राशिमा विचरण गरिरहनु भएको छ भने चन्द्रमा कुम्भ राशिमा आनन्दादि योगमा मृत्युयोग परेको छ। दिनमान 11 घण्टा 59 मिनट, त्यसै गरी सूर्योदय बिहान 6:14 भयो भने सूर्यास्त साँझ 6:13 हुनेछ। दिन विशेष भद्रा बिहान 8:19 बजेदेखि बेलुकाको 8:12सम्म भद्रा रहनेछ। कुनै पनि प्रकारको शुभ कर्म यात्राहरू विशेषहरू गर्दाखेरि चाहिँ यी भद्राहरूलाई विचार गर्नुपर्ने हुन्छ। अनि पञ्चक पनि अहिले चलिरहेको छ भन्ने जानकारी गराउन चाहन्छु। आज चाहिँ पाशाचर्य पूजा अर्थात् पिशाच चतुर्दशी भन्ने पर्व परेको छ। यसैको विषयमा म यहाँहरू समक्ष छलफल गर्नेछु भने शुभ साइतहरूमा चाहिँ आज रुद्री गर्ने साइत पनि हवन गर्ने साइत दुईटै साइतहरू चाहिँ आज जोडेको छ। दर्शकवृन्दहरू आउनुहोस्, अब पिशाच चतुर्दशी अथवा पाशाचर्य पूजा भनेको के हो त भन्ने विषयमा छलफल गरौँ। पिशाच चतुर्दशी पाहा चहरे भन्ने चाहिँ नेवार समुदायभित्र रहेका विभिन्न चाडपर्वहरूको सन्दर्भमा कुरा गर्दा एउटा रमाइलो अनि ठुलो चाडको रूपमा लिने गरिन्छ। पाहा चहरेलाई यस दिनलाई चाहिँ नेपाली भाषामा खस भाषामा चाहिँ पिशाच चतुर्दशी पनि भन्ने गरिन्छ। पाहा चहरे नेवार समुदायको 3 दिवसीय महोत्सव हो र नेवारी भाषामा पाहुनाहरूलाई आमन्त्रित गर्ने प्रचलनलाई नै पाहा चहरे भनिएको हो। अन्य समुदायमा झैँ नेवारी संस्कृतिमा पनि पाहुनाको ठुलो स्थान रहेको छ र पाहुनालाई देवता झैँ मान्ने गरिन्छ। त्यसै भएर पाहा चहरेमा इष्ट मित्र आफन्त लगायत साथीभाइलाई निमन्त्रणा गर्ने र भोज खुवाउने चलन रहेको छ। नेपाल भाषामा पाहाको अर्थ पाहुना हुन्छ भने चहरेको अर्थ चतुर्दशी। पाहा चहरे चाड चैत्र कृष्ण पक्ष चतुर्दशीमा पर्छ। जाडोयाम सकिएर गर्मी महिना सुरु हुने बेलाको समयमा विभिन्न किसिमको रोग लाग्ने र त्यस्ता रोगलाई धार्मिक उपाय अनुसार रोक्नका निमित्त नेवार समाजले पाहा चहरे पर्व मनाउने गरेका छन्। त्यसै गरी नेवार समुदायले आज पाहा चहरेको दिन टोल टोलमा लुकुमाद्य भनेको लुकेको महादेवको पूजा आराधना गर्ने गर्छन्। लुकुमाद्य पूजा भनेको पिशाचको रूपमा फोहोर स्थानमा लुकेर बसेका महादेवको पूजा गर्ने हो भन्ने यस्तो प्रकारको अर्थ रहेको छ। यसरी लुकेर बसेको महादेवको शिवलिङ्गलाई विशेष गरी लसुन, अदुवा, मासु र भटमाससहित समयबजी चढाउने चलन उनीहरूको समुदायमा, नेवारी समुदायमा रहेको छ। आराध्यदेव महादेव जस्तो भगवान त्यो पनि पिशाचको रूपमा फोहोरभित्र लुकेर बस्नु परेको सन्दर्भमा भने एउटा कथा रहेको छ। दर्शकवृन्दहरू, एकपल्टको कुरो हो, महादेवले शनिलाई सोध्नुभएछ, शनि लाग्दा धेरै दुःख हुन्छ अरे, कसरी होला हे शनि भनेर भनिसकेपछि शनिले पनि हजुरलाई पनि लाग्छ अनि थाहा होला भनेर उत्तर दियो अरे। महादेवले पनि शनिलाई तिमीले मलाई छुन त सक्छौ र छुन सक्छौ र भनेर चाहिँ महादेवले भन्नुभयो। भनेपछि शनिले हजुरले छुने समय आइरहेको छ प्रभु भनी जवाब दिएछन्। शनिले छुने अर्थात् साढे साती दशा लाग्ने डरले महादेव कहाँ र कता लुकौँ लुकौँ भन्दै फोहोर फाल्ने ठाउँमा गएर महादेव लुक्नुभएछ। 7.5 वर्षपछि पिशाच चतुर्दशी अर्थात् पाहा चढेको दिन शनि त्यही स्थानमा आइपुगेछन् र महादेवलाई भनेछन्, मैले तपाईँलाई देखेँ त। जसको प्रत्युत्तर महादेवले खोइ त तिमीले मलाई छुन सकेको भन्दाखेरि भने शनिले भनेछन्, मैले त हजुरलाई उही समय छोइसकेको थिएँ जुन समय हजुर यहाँ लुक्न आउनुभएको थियो प्रभु। शनिको यस्तो कुरा सुनेर महादेवलाई के गरौँ के गरौँ भयो रे। यसरी लुकेर बसेका महादेव फोहोरमै सिद्ध भएको हुनाले नेवार समुदायले लुकुमाद्य भनी पूजा गर्दै आइरहेको हो भन्ने गरिन्छ। लुकुमाद्यको अर्थ जमिनमा डुबेको महादेव अर्थात् लुकेको महादेव भन्ने पनि अर्थ लाग्छ। पाहा चढेको भोलिपल्ट टुँडिखेलमा घोडा दौडाएर घोडे जात्रा मनाउने गरिन्छ। एउटा कथनअनुसार परापूर्वकालमा गुरुमापा नामक राक्षसले दुःख दिएको र त्यसलाई घोडाको टापले, घोडाको खुट्टाले कुल्चाइ मारेको हुनाले घोडा दौडाउने प्रचलन सुरु गरिएको हो भन्ने गरिन्छ। यस्तो प्रकारको किंवदन्ती छ। घोडे जात्राको दिन ललितपुरको पाटनस्थित भोलाख्य टोलमा छुट्टै घोडे जात्रा मनाउने गरिन्छ। त्यसको चाहिँ एउटा यस्तो प्रसङ्ग छ कि नेपाल सम्बत 787तिर काठमाडौँका राजा प्रताप सिंह मल्ल र पाटनका राजा श्रीनिवास मल्लबीच खटपट भएको बेलादेखि पाटनका जनताले काठमाडौँमा घोडे जात्रा हेर्न नजाउन् भन्ने अभिप्रायले पाटनमै घोडा दौडाउने चलन सुरु गरिएको हो भन्ने समेत इतिहासमा पाइन्छ। पाहाचर्य अर्थात् पिशाच चतुर्दशीको दिन काठमाडौँ वरिपरि रहेका अजिमाहरू लगायत गणेश र भैरवको रथयात्रा गर्ने गरिन्छ। यस अवसरमा कङ्केश्वरी, भद्रकाली र महाकाल लगायत विभिन्न देवदेवीका शक्तिपीठहरू तान्त्रिक विधिबाट सक्रिय गराइन्छ। छैन त यो रोचक प्रसङ्ग? यहाँहरूले अझै यस्तो भिडियोहरू सुन्न चाहनुहुन्छ भने यसलाई अझै पुरा सुन्नुहोला र आगामी दिनहरूमा पनि गुरुको भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। विभिन्न प्रकारको जानकारीहरू लिएर म उपस्थित हुनेछु। त्यसै गरी अब अरू प्रसङ्गमा हामी प्रवेश गरौँ। पहिलो दिन मानिसहरूले लुकु महादेवको पूजा गर्दै आफ्नो घर टोल वरिपरि सफा गर्दछन्। केही व्यक्तिले भने यस अवसरमा जनावर बलि पनि दिने गर्दछन्। दोस्रो दिन असनमा एउटा चाड सुरु हुन्छ, जहाँ अन्नपूर्ण देवी मन्दिरको छेउमा दुई पालकी एक अर्काको साथ ठोकाइन्छ। यसलाई दिदीबहिनीहरू भेट्ने प्रतीकको रूपमा लिइन्छ। साँझमा देवीको मूर्तिहरू सहरको चारैतिर खटमा भनेको पालकीमा परिक्रमाका लागि लगिन्छ। देवी लुमालडी, भद्रकाली, कङ्केश्वरी र भैरवको मूर्तिहरू असन चोकमा दिनको मुख्य उत्सवमा भने राति टुँडिखेलमा ल्याइन्छ। यस दिन यी भगवानहरू एकसाथ हरेक वर्ष भेला हुन्छन्। यो पालकीमा यो खट जात्रा चैत्र शुक्ल प्रतिपदाका दिनसम्म नै मनाउने गरिन्छ। औँसीको रात 3वटा खटलाई टुँडिखेलमा लगेर एक आपसमा जुधाउने गरिन्छ। एउटा किंवदन्ती अनुसार लिच्छवी राजाले काठमाडौँ खड्ग आकारमा निर्माण गर्दा 8वटा अजिमा देवी, 8 दिदीबहिनीहरू भद्रकाली, कङ्केश्वरी, नरदेवी, मैपी, मैतीदेवी, असनदेवी, सङ्कटादेवी तथा लतीदेवी स्थापना गरेका थिए र तिनै अजिमा देवीहरूको सम्मानमा यसरी खट जात्रा गर्ने चलन चलाएका थिए। पहिलेको दिनमा यी आठै अजिमाको खट जात्रा गरेपछि असनमा एक आपसमा लडाइन्थ्यो, जसलाई देह ल्वाकेगु जात्रा अर्थात् देवतालाई लडाउने जात्रा भनिन्थ्यो। पछिल्लो समयमा भने केवल 3वटा खट मात्र जोदाउन थालिएको भन्ने गरिन्छ। पाहाचर्य पर्वलाई काठमाडौँका यी 8वटी दिदीबहिनीहरूको भेटघाटको पर्व पनि भन्ने गरिन्छ। पाहाचर्य अर्थात् पिशाच चतुर्दशी को अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। यहाँहरूलाई पक्कै पनि यो प्रसङ्ग अत्यन्त मन पर्यो होला। यस्तो रोचक प्रसङ्ग सायद यहाँहरूले सुन्नुभएको थिएन होला। पिशाच चतुर्दशी परेको दिनमा यहाँहरूका सबैका मनोकामनाहरू परिपूर्ण हुन्, इच्छा आकाङ्क्षाहरू परिपूर्ण हुन्। र पुनः अनुरोध गर्न चाहन्छु, मलाई गुरुको भिडियोलाई माया गरेर हजुरहरूले यस्तो भिडियोहरू सेयर गरिदिनु होला, जो कि अन्य व्यक्ति महानुभावहरूले पनि सब्सक्राइब गरेर यस्तै रोचक रोचक प्रसङ्गहरू, कहानीहरू सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। विशेष गरी घरमा बसेर समय कटाउनलाई गाह्रो हुनुभएको बुबा आमा र विदेश गएर छोराछोरीहरूसँग बसिरहनु भएको बुबा आमा बुढाबुढीहरूले यस्तो यस्तो रोचक प्रसङ्गहरू जानकारी लिन पाउनुहुनेछ र भने अहिलेका आधुनिक युगका भाइ बहिनीहरूले पनि यस्तो जुन रोचक जानकारीहरू पनि सुन्न पाउनुहुनेछ जुन यो मेरो भिडियोलाई हेरेर। त्यसको लागि यहाँहरूले गुरुको भिडियोलाई माया गरिदिनु होला। हस् त, धन्यवाद। राधे राधे।